जेठमा आएर सुन्निएको फुलेको बजेट घोषणा गर्ने, माघमा गएर चुपचापसित यसलाई सुकाउने। हाम्रा सभापतिले त भनिदिनु भयो, चुनाव भएको भर्खर 5-6 महिना पनि भएको छैन, फेरि अर्को चुनावको तयारी गर्ने जस्तो गरेर चाहिँ यो के चुनावी बजेट लिएर आयो भनेर भन्नुको एउटा त्यो व्यङ्ग्य चाहिँ कुन मानेमा भन्दा कनिका छराई चाहिँ देखियो। साउन मसान्तभित्र त्यो सबै गर्ने भनेर कार्यविधि बनाउँछु भन्नुभएको छ। अब उहाँको परीक्षण अब 2 महिनामा नै क्लियर हुन्छ। 2 महिनामा उहाँले भनेअनुसार त्यो सबै सरलीकरणका कुराहरूमा, पुँजीगत खर्चका कुराहरूमा, हैन, चाहिँ चालु खर्च फजुल खर्चहरू कटौती गर्ने कुराहरूमा, निजी लगानीको लागि माहौल बनाउने कुराहरूमा कस्तो कार्यविधि लिएर आउनुहुन्छ त्यसको परीक्षा हामी गर्छौँ। त्यतिन्जेलसम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई शङ्काको लाभ दिन्छ। पुँजीगत खर्च बढाउनको लागि यी कुराहरूमा यसरी म सरलीकृत गर्छु भन्नुभएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। फजुल खर्च म घटाउँछु भन्नुभएको छ, त्यसमा पनि हाम्रो समर्थन रहन्छ। केही सामाजिक लोक कल्याणकारी इनिसिएटिभहरू कोखदेखि शोकसम्म लगायतका कुराहरूमा पनि हाम्रो समर्थन रहन्छ।
अब बजेटका तीन मुख्य आधारहरू चाहिँ अनुमान कि यति राजस्व उठ्छ होला, अनि अनुदान अनि ऋण, तीनमा आधारित छ यो बजेट। र यो बजेटमा जतिसुकै राम्रो कार्यक्रम र कुराहरू ल्याए पनि कार्यान्वयन पक्ष महत्त्वपूर्ण कुरा हो र विगतमा पनि बजेटहरू यसरी नै आउँथे र यो वर्ष पनि आएको छ र कार्यान्वयनमा फेरि पनि शङ्काहरू छ र यो नयाँ ढङ्गले आएन कि अहिलेको जुन आर्थिक सङ्कट छ त्यसलाई सामना गर्ने, त्यसलाई सम्बोधन गर्ने र देशवासीमा नयाँ आशा जगाउने किसिमको छैन र यसले फेरि आशा जगाउन सकेन।
तर त्यो चालु खर्चलाई त व्यापक कटौती गरेको छ नि सरकारले।
केही प्रयास, त्यो त केही प्रयासहरू गरेको छ, तर फेरि पनि यतिले नै आशा जगाउन सक्दैन र यसले यो विद्यमान जुन आर्थिक सङ्कट छ त्यसलाई सामना गर्न सक्दैन।
डिजिटलाइजेसनबाट गर्ने, हैन, नागरिकले सरोकार राख्ने विषयहरूमा चाहिँ हाम्रो एकदम घनीभूत यत्न हुन्छ भन्नुभएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा ल्याएका छौँ। त्यसैले त्यो शङ्काको लाभ दिने र उहाँलाई शुभकामना दिने काम हामीले गरेका छौँ। तर मैले अघि भने यो बजेटको आकार चाहिँ अलिकति अविश्वसनीय कुन मानेमा छ भने पोहोर 1794 को बजेट यो हावादारी भयो भनेर अर्थ मन्त्रालयले नै भर्खर केही महिना अगाडि 1550 अर्ब पनि हामी खर्च गर्न सक्दैनौँ भनेर त्यो संशोधित अनुमान त्यो छ। राष्ट्रिय योजना आयोगको सिलिङ पनि 1680 हाराहारीमा थियो, उहाँहरूले बत्तिएर 1700 हौसिएर 1751 अर्बको बजेट लिएर आउनु भएको छ, जुन चाहिँ कार्यान्वयन हुने गुन्जाइस छैन, किनकि यसै पनि हाम्रो साधन स्रोतमा यसपालि ठुलो चाप हुनेछ। राजस्व हिजो साँझसम्म 788 अर्ब मात्र उठेको छ, आर्थिक वर्ष सकिनलाई 1.5 महिना बाँकी छ। तपाईँले यसमा एकदमै चाहिँ अन्तिममा कसी कसाउ गर्नुभयो भने पनि 1000 अर्ब जतिको राजस्व उठ्ला, 18-20% अब यसपालि आर्थिक वृद्धि कम भएको बेलामा आयकरहरूमा चाहिँ चाप पर्छ, होइन, त्यहाँ 1200 अर्बभन्दा राजस्व उठाउन असाध्यै गाह्रो पर्ने अवस्थामा उहाँले चाहिँ 1250 को हाराहारीमा राजस्व उठाउँछु र 50 अर्ब चाहिँ म विदेशी अनुदान लिएर आउँछु भन्नुभएको छ, जबकि यसपालि 55 अर्बको विदेशी अनुदान ल्याउँछु भनेकोमा 5 अर्ब पनि उठाएको छैन। भनेपछि के आधारमा उहाँले चाहिँ अहिले 5 पनि नउठेको 50 पुर्याउँछु भनेर भन्नुभयो? त्यसले त्यो अविश्वासका बिउहरू चाहिँ अलिकति त्यहाँ रोपिएका छन्। अनि खर्च छ कति? 1751 छ। भनेपछि टोटल राजस्वबाट उठेको नेपालको आय, राष्ट्रिय आय र विदेशी अनुदानबाट आएको 1300 हाराहारीको चाहिँ हाम्रो आय भयो, इन्कम, होइन। खर्च कति छ? 1751। त्यो त्यत्रो 450 अर्ब जतिको त्यो भ्वाङ कसरी पुरा गर्छु भन्नुभएको छ उहाँले? म स्वदेशी ऋण लिन्छु 240 अर्ब जति, अनि अरू चाहिँ म विदेशी ऋणबाट उठाउँछु भन्नुभएको छ। तर विदेशी ऋणको कार्यान्वयनको प्रतिशत विगत अहिलेको मात्र होइन, विगत 5-8 सालदेखिकै हेर्नुभयो भने 50% विदेशी ऋण त कसरी हुन्छ, हामीले काम गर्ने अनि शोधभर्ना लिने हो, तर 50% पनि एक्जिक्युसन रेट छैन। भनेपछि त्यो अलिकति महत्त्वाकांक्षी भयो। यो बजेटले पनि पहिलाकै पुरानो रोग दोहोरिने सम्भावना म कहाँ देखिराखेको छु भने यो जेठमा आएर सुन्निएको फुलेको बजेट घोषणा गर्ने, माघमा गएर चुपचापसित यसलाई सुकाउने। यथार्थमा जसरी 1794 को बजेटलाई 1550 मा लगेर खुम्चाइएको थियो, अहिले पनि त्यही नियति बेहोर्ने हुने डर छ र त्यस मानेमा एउटा अवसर गुमाउनु भएको हो कि अर्थमन्त्रीज्यूले। तर अघि पनि मैले भने हाम्रो पार्टी रचनात्मक प्रतिपक्षीमा भएको को रोलमा भएको हुनाले हाम्रो शुभकामना छ र उहाँले अघि मैले उल्लेखै गरेँ 4-5वटा कुरामा जहाँ म अलिकति ड्राइभ गर्छु भनेर भन्नुभएको छ, त्यसमा हाम्रो चाहिँ उहाँलाई शङ्काको लाभ छ। साउन मसान्तभित्र त्यो सबै गर्ने भनेर कार्यविधि बनाउँछु भन्नुभएको छ। अब उहाँको परीक्षण अब 2 महिनामा नै क्लियर हुन्छ। 2 महिनामा उहाँले भनेअनुसार त्यो त्यो सबै सरलीकरणका कुराहरूमा, पुँजीगत खर्चका कुराहरूमा, हैन, चाहिँ चालु खर्च फजुल खर्चहरू कटौती गर्ने कुराहरूमा, निजी लगानीको लागि माहौल बनाउने कुराहरूमा कस्तो कार्यविधि लिएर आउनुहुन्छ त्यसको परीक्षा हामी गर्छौँ। त्यतिन्जेलसम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई शङ्काको लाभ दिन्छ, हैन। अरू क्षेत्रगत प्राथमिकताहरूमा जुन हाम्रो 20-25वटा मन्त्रालयहरूको जुन कार्यक्रमहरू सुन्नुभयो नि तपाईँहरूले, यति म बजेट छुट्याउँछु, यो कार्यक्रम गर्छु इत्यादि भनेकोमा चाहिँ त्यो चाहिँ यथास्थितिकै निरन्तरता मात्रै हो। र उहाँ त्यहाँ अलिकति हल्का कहाँ चुक्नु भएको छ भने सबैलाई रिझाउने क्रममा सबैको कार्यक्रम फुकिदिनु भएको छ त्यहाँ, हैन। र बजेटमा चाहिँ चाप परिसकेको छ, पर्नेवाला छ भनेपछि यो चाहिँ कार्यान्वयनमा जाला भन्नेमा एउटा शङ्का गर्न सकिने ठाउँहरू छ। र कनिका म छर्दिनँ भन्दा भन्दै पनि कनिका छर्ने स्थितिमा उहाँ जुन पुग्नुभयो त्यो चाहिँ एउटा फेरि त्यसमा पनि अलिकति उहाँ चुक्नु भएको हो कि जस्तो मलाई लाग्छ। र हाम्रा सभापतिले त भनिदिनु भयो, चुनाव भएको भर्खर 5-6 महिना पनि भएको छैन, फेरि अर्को चुनावको तयारी गर्ने जस्तो गरेर चाहिँ यो के चुनावी बजेट लिएर आयो भनेर भन्नुको एउटा त्यो व्यङ्ग्य चाहिँ कुन मानेमा भन्दा कनिका छराई चाहिँ देखियो। भाषणको लम्बाइ नै हेर्नुहोस्, 3 घन्टा नाग्यो, होइन, भनेपछि त्यस मानेमा अलिकति क्रमभङ्गता भएन। त्यो बजेट फुक्ने टेम्प्लेट पनि उही लिएर आइयो क्या अलिकति, होइन, त्यस मानेमा हामीले गऱ्यौँ। र अरू चाहिँ केही अवधारणाहरू छन्, केही आइडियाजहरू त्यहाँ बिउको रूपमा रोपिएका कुराहरूमा चाहिँ अलिकति अपरिपक्वता र अपूर्णता पनि देख्छौँ। अब त्यो मैले डिटेलमा त अहिले जानु परेन, पछि प्रेस कन्फरेन्सहरूमा गरौँला।
जडीबुटीको कुरा चाहिँ साह्रै राम्रो आएको छ उत्पादनका हिसाबले र समग्र जुम्लाका हिसाबले जाने हो भने जुम्लाका लागि अहिले 9वटा चाहिँ आयोजनाहरूको पनि विशेष रूपमा अगाडि बढेको छ र समग्र देशमा जसरी अहिले पछिल्लो पटक आर्थिक क्राइसिस छ त्यसलाई चाहिँ सम्बोधन हुने आएको छ र यो बजेटलाई हामी विपक्ष भए प्रतिपक्ष भए तापनि यसका चाहिँ केही सबल पाटोहरू छन्, केही सक्षम पाटोहरू छन्, ती पाटोलाई चाहिँ अब कार्यान्वयन गर्ने विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
निर्वाचन क्षेत्रमा पनि त 5 करोड पाउनुभयो तपाईँहरूले विकास गर्न।
निर्वाचन क्षेत्रमा चाहिँ अब त्यो बजेट 5 करोड पारेर अहिलेसम्म त्यो बजेटहरू केही ठाउँमा दुरुपयोग भएको छ, तर अब त्यो पारिदिएर मात्र त्यो उम्किन पाइँदैन। त्यसलाई अडिट गर्ने सिस्टम, एकाउन्टिङ अडिट गर्ने सिस्टम चाहिँ बडा कडा रूपमा गर्नुपर्छ। अहिलेको नियमावलीले अडिट गर्न सक्दैन र यसलाई चाहिँ साह्रै पारदर्शिताका रूपमा चाहिँ अडिट गर्ने, कडा बनाउने, अझ कानुनमा यसमा दुरुपयोग गरेर भ्रष्टाचारको मुद्दा सिधै लाग्ने प्रावधान चाहिँ अगाडि बढायो भने यो चाहिँ सही रूपमा प्रयोग हुन सक्छ।
यो तपाईँहरूले माग्नु भएको थियो।
आवश्यकता
आवश्यकता त अहिले स्थानीय तहको सरकार हुँदाखेरि र प्रदेशको सरकार भएका कारण यो आवश्यकता त हुँदैन त होइन।
आएपछि अब प्रयोग गर्नै पर्यो।
यसो आइसके पछाडि अब निर्वाचन क्षेत्र म एकजनाले विरोध गरेर पनि हुने होइन, तर आवश्यकता चाहिँ किन होइन भने स्थानीय सरकार नभएको भए त्यो आवश्यकता रहन सक्थ्यो। स्थानीय सरकार नभएको भएपछि यो आवश्यकताको विषयवस्तु होइन।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हामी रचनात्मक प्रतिपक्षी भए हुनाले हामी अर्थमन्त्रीज्यूलाई र अहिलेको सरकारलाई हामी केही शङ्काको लाभ दिन चाहन्छौँ। शङ्काको लाभ कुन क्षेत्रमा दिन चाहन्छौँ भने अघि सभापतिज्यूले पनि राख्नुभयो, निजी लगानीका मुद्दाहरूमा केही उहाँले प्रयास गर्नुभएको छ, सकारात्मक प्रयास गर्नुभएको छ। अब राज्य संयन्त्रको क्षमता इत्यादि यही नै हो, कर्मचारी तन्त्र इत्यादि यही नै हो, तैपनि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले शङ्काको लाभ दिन चाहेको छ निजी लगानीसँग सम्बन्धित मुद्दाहरूमा। अर्को उहाँले पुँजीगत खर्च म बढाउनको लागि यी कुरामा म सरलीकरण गर्छु भन्नुभएको छ, त्यहाँ पनि हाम्रो सकारात्मक समर्थन छ र शङ्काको लाभ हामी दिन्छौँ। तर विरोधाभास पनि हामी नोट गर्दछौँ कि 380 अर्बको पुँजीगत खर्च पोहोर राखिएकोमा अहिले घटाएर 302 अर्ब मात्रै पुँजीगत खर्च। अब पुँजीगत खर्चलाई यसरी गर्छु, उसरी गर्छु, बढाउँछु, आर्थिक वृद्धि गर्छु, रोजगारी सिर्जना गर्छु भनेर सुरुको यो 3 घन्टा लामो भाषणमा उहाँले 15-20 मिनट त्यसैमा खर्च गर्नुभयो सुरुमै, तर रकम विनियोजन कति गर्नुभएको छ? पोहोर 380बाट घटाएर 302मा गर्नुभएको छ। यसलाई पनि हामीले नोट गरेका छौँ, हाम्रो पार्टीले यसलाई नोट गरेको छ। अर्को राम्रो पक्ष चाहिँ उहाँले यो फजुल खर्चहरूलाई कटौती गर्ने भन्नुभएको छ। अब मैले पनि उठाइराखेकै विषय हो, तपाईँहरूले पहिला सुनिराख्नु भएकै छ, होइन। दिल्लीराज खनालको प्रतिवेदनमा उल्लेखित केही सार्वजनिक आयोगहरू, बोर्डहरूलाई चाहिँ खारेज गर्न सकिने, गाभ्न सकिने भन्ने जस्ता कुराहरू छन्, त्यसलाई पनि अब 20वटा जति म खारेज गरेर देखाउँछु, केही गाभ्छु भन्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। केही सेवा प्रवाहहरू, नागरिकलाई सरोकार राख्ने केही सेवा प्रवाहका कुराहरू इलेक्ट्रोनिक माध्यमबाट गर्छौँ, झन्झट हैरानी हामी चाहिँ छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। र मैले पनि उठाइरहेको विषय हो, हाम्रो पार्टीले पनि फरक भाषामा यो उठाइरहेको विषय, लोक कल्याणकारी राज्यको एउटा आधार स्तम्भ, क्राडल टु the grave, कोखदेखि शोकसम्म जस्ता अवधारणाहरू 5-6 वर्षदेखि अगाडि मैले पनि बोलिराखेको कुराहरू यसलाई अहिले बजेटमा राखिएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। यो भयो लगानीसँग सम्बन्धित, सेवा प्रवाहसँग सम्बन्धित र सार्वजनिक वित्त व्यवस्थापनमा केही सकारात्मक कुराहरू छन्, त्यसको लागि हामीले हाम्रो पार्टीले शङ्काको लाभ दिन्छ। अब आयो क्षेत्रगत प्राथमिकता कुराहरू तपाईहरुले सुन्नुभयो, शिक्षामा यसो गर्छु, स्वास्थ्यमा यसो गर्छु, स्थानीय विकासमा यसो गर्छु, हैन, हवाईमा यसो गर्छु, संस्कृतिमा यसो गर्छु भन्ने झन्डै झन्डै 1.5 घण्टा 2 घण्टा उहाँले जुन पाठ गर्नुभयो त्यो चाहिँ यथास्थितिकै निरन्तरता हो, यथास्थितिकै निरन्तरता हो। र उहाँले कनिका म छर्दिनँ भन्दा भन्दै पनि त्यो कनिका छराई भएको छ, कार्यक्रमको उच्चारण गरिएको छ, बजेट कम छ र ती पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्नेमा हामीलाई शङ्का नै छ। तैपनि इमान्दार प्रयास गर्छु भन्नुभएको छ अर्थमन्त्रीज्यूले, इमान्दार प्रयास चाहिँ गर्नुहोला। तर त्यो क्षेत्रगत मन्त्रालयबाट आएका कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रम जस्तै यो गाँसघुस पारेर जोडजाड पारेर ल्याइएको छ, यो यथास्थितिकै निरन्तरता हो। यसमा चाहिँ त्यो नवीनता हामीले पाएका छैनौँ भन्ने मत म राख्न चाहेँ। अर्को अन्तिम बुँदा चाहिँ अब म के पनि भन्न चाहन्छु भने यो केही अवधारणाहरू, केही विचारहरू उहाँले एउटा परम्परा धान्नको लागि पनि र मैले छोइदिएको छु भन्नको लागि पनि बजेटमा राख्नु भएको छ, तर ती चाहिँ अलिकति अपूर्ण र केही अपरिपक्वता पनि देखिन्छ। अब त्यहाँ एलडिसी ग्रेजुएसन अतिकम विकसित मुलुकहरूकोबाट म रणनीति यसरी बनाउँछु भनेर जुन उल्लेख गर्नुभएको छ त्यो अलि अलि फरक नै कुरा छ। त्यहाँ सिमेन्टलाई म यसरी गर्छु, सडकहरू भनेर त्यसमा पनि वैज्ञानिक राय लिएर हेर्ने हो भने अहिले हैन विभिन्न कस्टका स्ट्रक्चरहरू हेर्ने हो भने पनि त्यो अलि फरक किसिमको चाहिँ निष्कर्षमा पुग्नुपर्ने कुराहरू पनि छन्। नेपालको व्यापार घाटा यत्रो चर्को छ, एनटिआइएस नेपाल ट्रेड इन्टिग्रेसन स्टडीमा उल्लेखित भएका केही वस्तु र सेवाहरूबाट त्यति धेरै यो क्रमभङ्गता नै हुने खालको एउटा चमत्कारिक खालको चाहिँ निर्यात हुने अवस्था छैन। त्यो सबैमा हामीले राम्रो काम गऱ्यौँ भने पनि अहिले 50-60 अर्बभन्दा धेरै चाहिँ भइराखेको छैन र त्यसैमा टेकेर उहाँले गर्नुभएको छ। त्यस मानेमा उहाँले एउटा अवसर पनि गुमाउनु भयो होला। अब अरू हल्का फुल्का कुराहरू त धेरै छन् होइन, लामखुट्टेको लार्भा खोजेर मार्छुदेखि लिएर एकदमै हल्का पर्न नपर्ने कुराहरू पनि उहाँले राख्नु भएको छ, त्यसमा हाम्रो त्यति ठोस टिप्पणी भएन। तर समग्रमा फेरि मैले राखेँ कुरा, आय र व्ययको अनुमान हामीले सुन्यौँ, आय अविश्वसनीय छ आयको अनुमान र व्ययको अनुमान चाहिँ इच्छा प्रेरित छ। तैपनि हामी उहाँले गर्छु भनेका, सदिच्छा राखेका, इमान्दार प्रयत्न गर्छु भनेका कुराहरूमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँलाई शुभकामना छ र हामी शङ्काको लाभ चाहिँ उहाँलाई दिन चाहन्छौँ। अहिले यति राखेँ। हस्, नमस्ते।
कतिपय समितिहरू, कतिपय योजनाहरू चाहिँ घटाएको पनि देखिन्छ। त्यसैले अहिले समग्र यो डिटेलमा बजेट हेर्नु पनि अहिले अध्ययन गर्न पाइसकेको छैन। तर बजेट भन्दा पनि यो बजेटलाई कसरी लागू गर्ने, यो ट्याक्स रिफर्म्सहरूमा पनि कतिपय कुराहरू ल्याएको छ, मोनिटरी रिफर्म्सहरू पनि आएको छ। त त्यसैले अब यो बजेटलाई अलिकति बढी अध्ययन गर्नुपर्छ। तर अहिलेको परिस्थितिमा, यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न। बजेटले यो इकोनोमीलाई किकस्टार्ट गर्न प्रयासहरू गरेका छन्। कतिपय ठाउँमा अझै राम्रो हुन सक्ने ठाउँहरू पनि छ। तर मूल कुरो यो बजेटलाई अब कसरी लागू गर्ने, योभन्दा पहिला पनि बजेट जहिले पनि राम्रै राम्रै हुन्छ, तर यसलाई हामीले कसरी लागू गर्ने त्यसमा भर पर्छ।
सांसदहरूलाई बजेट दिने विवाद थियो, तर यो चोटि भयो, किन गरियो
यो? अब अहिले सांसदहरूलाई यो 5 करोड दिएको छ। यो तपाईको यो सबै पूर्वाधार खर्चमा गर्नुपर्छ भनेको छ र सानो योजनाहरूमा राख्न पनि सकिन्न। 5 करोड 5वटा योजना, म्याक्सिमम 5वटा योजना, 1 करोडभन्दा कम राख्न सकिन्न भनेर पनि त्यहाँ तोकेको छ। त्यो चाहिँ राम्रै हो, किनभने नत्र सानसानो वितरणमुखी योजनाहरूमा सांसदहरूले राख्ने परिपाटी पहिले भएको कारणले त्यो आँकडा मिनिमम 1 करोड चाहिँ खर्च गर्नुपर्छ भनेको छ।
तीन तहका सरकार छन्, तर सांसदहरूलाई बजेट दिनुको अर्थ त के रह्यो र तीन तहका सरकार भएको हिसाबमा?
यो ठिकै हो, तपाईँले भनेको कुरा ठिकै हो होइन, तर कतिपय योजनाहरू अहिले विशेष गरेर यो 2-3 वर्षदेखि धेरै योजनाहरू विभिन्न क्षेत्र विकास क्षेत्रहरूमा चाहिँ अधुरो योजनाहरू छ। कतिपय बाटोहरू, यो बाटोहरू बिग्रेको छ, तर बाटोहरू स्थानीय तहमा त्यो बाटोहरू हालेको छ, त्यो बाटो मेन्टेनेन्स गर्न स्थानीय तहसँग पैसा छैन। त्यसैले यस्ता पूर्वाधारका योजनाहरू जो अल्पत्र परेका छ त्यसमा चाहिँ अलिकति बढी केन्द्रित हुनु हामीहरू पनि पर्छ।
3 अर्ब त्यसैको लागि बजेट छुट्याएको, मल कारखानाको अझ प्रत्याभूति गरिएको छैन। र सूचना प्रविधिमा विदेशी पुँजी ल्याउने भनेको यो चाहिँ गलत हो र विदेशी पुँजीले नेपालको सूचना प्रविधिका उद्योगीहरूलाई खाइदिनेछ र विदेशी पुँजीसँगै विदेशी सेना आउनेछ, देश नवउपनिवेश हुनेछ। र साथसाथै यसमा सम्पत्तिको सीमा तोक्ने, विदेशमा सम्पत्ति राख्न नपाउने यो बन्दोबस्त नभएसम्म केही हुँदैन। युवालाई अब स्वदेशमा रोजगारी दिने मात्रै छ, सार्वजनिक संस्थानहरू कसरी चलाउने भन्ने कुरा राम्रोसँग आएको छैन। र साथसाथै गाँजा खेतीको कुरा छ। अब अफिमवार भन्ने चीनमा सारा युवालाई ध्वस्त पारिदिएको युरोपका र अमेरिकी देशहरूले, यो विषय चाहिँ सचेत भएको देखिएन सरकार। र शिक्षा 12 कक्षासम्म निःशुल्क र अनिवार्य गर्ने कुरै आएको छैन। गोलमटोल भाषा छ शिक्षामा, विश्वविद्यालय शिक्षा निःशुल्क हुनुपर्ने हो, त्यो पनि आएको छैन। र अरू विश्वविद्यालय आएको छ राम्रो, तर खोपो विश्वविद्यालय 16 वर्ष भयो हामीले यहाँ दर्ता गरिराखेको, त्यो आउने कुरा यसमा उल्लेख छैन। र साथसाथै उपत्यकामा खानेपानीको समस्या, फोहोर मैलाको समस्या, यसलाई समाधान गर्ने ठोस उपाय यसमा छैन। र देशको सन्तुलित विकास गर्नको निम्ति प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरू आफ्नो निर्वाचन क्षेत्रमै बस्ने गर्नुपर्दछ। चुनाव जितेर काठमाडौँ बस्न आउने यो बन्दोबस्त ठिक छैन, यसमा यो आएको छैन। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष नआएका युवालाई सैनिक तालिम दिने बन्दोबस्त यसमा आएको छैन।